केही वास्ता गरेन, न्याय दिएन हामीलाई। यस्तो गरेर अहिले भित्र लुकेर जनताले नजिताएर अहिले भित्र बसेर आफू मर्यो भनेर हाम फाल्यो भनेर अहिले झुटो आरोप लायो। अहिले पेटमा आँसी हालेर अहिले कानमा हात खुट्टा भाँचेर मेरो छोरालाई यो पापीले मार्दाखेरि केही पनि अहिले गरेन। अहिले विश्वास बाहिर निस्किनु पर्यो, लड्नु पर्यो, त्यसले निर्णय गर्नु पर्यो। अहिले कानमा छुरी ढाँसेर पछाडि शिर फोरेर भेरीमा नदीमा ऊ हाम फाले मऱ्यो भनेको छ। अहिले आफू उगरी पेटमा छुरी उगरेर अत्याचार गरी त्यत्र शरीर तान्दाखेरि पनि हाम फालेको अब यसले देख्यो भनिकन यस्तो गरिकन अहिले मेरो हेर्न पाइँदैन। जान्दिनँ, केही बोल्न जान्दिनँ क्याहरू। यस्तो मेयर पनि हामीलाई चाहिँदैन, यस्तो मेयर केही पनि चाहिँदैन। मार्ने केटी जसलाई झुटो बाती गर्न चाहिँदैन। त्यो मार्ने त्यो हुन्थे केटी केटा केटीलाई पनि विचार गर्न पाइँदैन। यस्ता अत्याचार गर्दा पनि यो मेयर एकतिखेर पनि गएन। अनि पत्रकारले किन झुटो बोल्यो? आफू हाम फालेर आफै गएर भेरीमा पस्यो भनेर अहिले उ गरिदियो। अनि वडा अध्यक्षले अहिले यस्तो गरेर मान्छे मार्ने हो, भेरीमा फाल्यो भनेर यस्तो उ गरेर योजना गराएर मारेर फाल्न पठायो। अनि छोराछोरीको अहिले मेरो ज्यान दिएको हामीलाई ज्यान दिनु पर्यो। हाम्रो परिवार मारे, छोरालाई मारे पनि अहिले हाम्रो परिवार पछाडिको मेरो नाति मेरी बुहारीलाई न्याय पाउनु पर्यो, हामीले न्याय दिनु पर्यो, न्याय पाउनु पर्यो। यिनीसँग हामीले लड्न सक्नु पर्यो, हामीले लड्न दिनु पर्यो। अनि हामीलाई आफ्नो मान्छे भनेर लुकाउन पाइँदैन, आफ्नो मान्छे भनेर अहिले भित्र बस्न पाइँदैन। हामीले न्याय पाउनु पर्यो। अहिले यस्तो गरेर एउटा बाबुलाई पालेर हामीले हुर्कायौँ भुर्कायौँ। अहिले यस्तो गर्ने बेला अहिले हामीलाई दुश्मन गरेर ज्यान हाल्यो। यस्तो गरेर मेरा छोरालाई ज्यान हाल्यो। अनि अहिले मेयर पनि आएर हामीलाई हाम्रो घरमा आएर हामीलाई सेल्न पाइँदैन। आफ्नो सन भनेर आफ्नो माइती घर भनेर अहिले लुकाउन सेल्न पाइँदैन, मान्छे मारेर यस्तो गरेर अहिले आफ्नो माइती घर भनेर सेल्न पाइँदैन। एकपटक मेरो घरमा गएर छोड्ने छैन। त्यस्तै गरी मेरो छोराको बदला यसलाई पनि ज्यानै दिने हो। छुरी भाँच्न पाइन्छ, हतियार चलाउन पाइन्छ। मेरो छोरालाई जस्तै गरी हतियार गराउन यही मेयरले पठायो, चढायो। त्यस्तै गरेर यसको माइती घरलाई भित्न हामीले पाइन्छ, माइती घरलाई भित्न हामीले पाइन्छ। माइती घरमा यसको एक पटक यस्तो भएर यो मेयरले हाम्रो घरमा आउन।
कारबाही।